आज चाहिँ म यो रुई माछा अनि फुलकोपी लगाएर सब्जी बनाउनु आँटेको, रुई माछा र फुलकोपीको। तपाईहरु हेर्नुहोस् कसरी बनाउँछु। आज फेरि म माछा बनाउनु गइरहेको छु। यो रुई माछा फ्राई गरेर राखिसकेको छु मैले। यसको लागि चाहिँ म कोपीमा चाहिँ रुई माछा बनाउनु आँटेको, कोपीमा, किनभने कोपी धेरै खानु रुचाउँदैन, त्यही कारणले गर्दाखेरि चाहिँ म यो माछामा लगाउँछु। त्यही कारणले मिठो हुन्छ, ग्रेभी ग्रेभी बनाउनु पर्छ, एकदमै मिठो हुन्छ। त्यसको लागि मैले यहाँ टमाटर, प्याज, लसुन रेडी गरिसकेको छु। अब म यसलाई बनाउनु गइरहेको छु। माछा ग्रेभी। पहिला चाहिँ खानतेल लगाइदिन्छु। म चाहिँ खानतेलमा बनाउँछु माछा बनाउँदाखेरि चाहिँ, किनभने खानतेलमा चाहिँ एकदमै टेस्टी हुन्छ। तेल लगाइसकेको छु मैले, एकछिन गरम हुनु दिन्छु। तेल गरम भएको छ, म अलिकति हिङ लगाइदिन्छु, चुटकीभर हिङ। अनि त्यहाँदेखिको चाहिँ लसुन, यो लसुन मैले मसिनो पारेर राखेको छु, लसुन लगाइदिन्छु। माछामा चाहिँ लसुन चाहिँ एकदमै मिल्छ है, अदुवा चाहिँ लाउनु पर्दैन, लसुन चाहिँ एकदमै मिल्छ। अब यसलाई हल्का पकाइदिनुपर्छ, रातो रातो बनाइदिनुपर्छ। हल्का रातो भइसकेको छ। अब म यहाँ प्याज लगाइदिन्छु। अब यो प्याजलाई पनि हल्का पकाइदिनुपर्छ, हल्का रातो बनाइदिनुपर्छ। प्याज रातो भइसकेको छ। अब म यो तोरी पिसेर राखेको यो तोरी, अनिखेरि खोर्सानी, रातो खोर्सानी, त्यहाँदेखिको लसुन पिसेर राखेको लगाइदिन्छु। यसलाई पनि मजाले पकाउनुपर्छ, यो मसलालाई पनि किनभने मजाले पाक्न दिनुपर्छ मसलालाई। अलिकति यो फिटेर लगाइदिन्छु यो। अब यो मसलालाई चाहिँ एकछिन पाक्न दिनुपर्छ मजाले। मसला पाक्दा पाक्दै म यसमा टमाटर पनि लगाइदिन्छु, टमाटर पनि लगाइदिन्छु साथमा। त्यसो गर्दाखेरि चाहिँ टमाटर पनि मजाले पाक्छ। अब यो टमाटर पाक्नुको लागि चाहिँ नुन लगाइदिनुपर्छ। नुन लगाएपछि चाहिँ छिट्टो पाक्छ नि। अब यसलाई एकछिन छोपिदिनुपर्छ। यसलाई एकछिन छोपेर चाहिँ मजाले पाक्नु दिनुपर्छ। म हल्दी लगाइदिन्छु। हल्दी यो सानो चमच छ, त्यही कारणले गर्दा 2 चमच। अनि चिली पाउडर। अब यसलाई मजाले मिक्स गरिदिन्छु। यसलाई मिक्स गरेर चाहिँ नि अनि कोपी लगाइदिन्छु। कोपी, यो कोपी यसलाई मजाले पकाउनु पर्छ। यहाँको कोपीलाई चाहिँ बेसी पकाउनु पर्दैन, एकछिनमा पाकिहाल्छ, बेसी पकाइरहनु पनि पर्दैन यहाँको कोपीलाई। यसलाई मजाले मिक्स गरेर एकछिन पाक्न छोडिदिनुपर्छ। एकछिन बेसी पकाउनु पनि हुँदैन, किनभने यो कोपी छिट्टो पाकिहाल्छ। हल्का पानी लगाइदिन्छु म यहाँ, किनभने अलिअलि झोलवाला बनाएको मैले, बेसी झोलवाला होइन, हल्का। अब यसलाई पाक्दा ओर्दा सुकिहाल्छ। अब यो झोललाई अलिक मजाले उम्लिनु दिन्छु, त्यहाँदेखिको चाहिँ माछा लगाइदिनुपर्छ। हल्का प्याजको पत्ता यो हरियो लगाइदिन्छु म अलिकति। अनि यो लगाएपछि चाहिँ त्यहाँदेखिको माछा पनि लगाइदिन्छु, यो माछा फ्राई गरेको माछा पनि लगाइदिन्छु, किनभने कोपी तातोले नै पाकिहाल्छ। यहाँको कोपी बेसी पकाइरहनु पनि पर्दैन कोपीलाई। अब यसलाई हल्का मिक्स गरिदिनुपर्छ। त्यहाँदेखिको रेडी भयो कोपी माछाको सब्जी। यहाँ हेर्नुहोस् है, म चाहिँ यसरी बनाउँछु। रेडी भयो। यहाँ हेर्नुहोस्, कोपी अनि माछाको सब्जी रेडी भइसकेको छ।